अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। विशेष गरी तपाईँ लामो समयदेखि धरानको विकास समृद्धिको लागि आन्दोलन रहितमा हुनुहुन्छ। यो धरानको बारेमा छोटकरीमा भनिदिनुहोस् न, धरानमा के के हुँदैछ कसो?
धरानमा धेरै नै दुःख पीडा समस्याहरू जनताले भोगिरहेका छन्।
हजुर
सहकारीले ठगेर लुटेर खाइरहेका छन्।
हजुर
सहकारीको नाममा मात्रै 30,000 भन्दा धेरै ठगिएका छन् र बाटोको नाममा घर जग्गा रोक्का, सर्दु जलाधारको नाममा घर जग्गा रोक्का, बसपार्कको विवाद घर जग्गा रोक्का र उता एयरपोर्टको नाममा घर जग्गा रोक्का यहाँका हजारौँ मान्छे रुइरहेका छन्, कराइरहेका छन्। र यसको विषयमा चाहिँ अब हामीले आवाज उठाइरहेका छौँ र अहिले हाम्रो भानुचोकमा 2 बजेदेखि निरन्तर धरना छ हैन, अनिश्चितकालीनको लागि, जबसम्म यी समस्याको समाधान हुँदैन तबसम्म भनेर। र यो धरानलाई पार्टीका शीर्ष नेताहरूले, जसलाई हामीले पटक पटक भोट दियौँ, भगवान मान्यौँ, ठुलो मान्छे मानेर पटक पटक जिताएर पठाउने काम गरियो, तर उनीहरूले चाहिँ के गरिराखेको छ भन्दाखेरि धरानलाई कसरी सक्ने, धरानलाई कसरी हामीले चाहिँ खोक्रो बनाउने भन्नेतिर लागेको कारणले गर्दा मैले यो 6-7 वर्ष पहिलेदेखि निरन्तर आवाज उठाइरहेका छौँ हैन। हाम्रो बीपी कोइराला हस्पिटललाई बिगार्न खोजिरहेका छन् हैन। बीपी कोइराला हस्पिटललाई चाहिँ यहाँबाट अन्तै सार्ने कामहरू गरिरहेका छन्। यसलाई चाहिँ उनीहरूले डाइरेक्ट बोल्दैन, विभिन्न ऊ लगाएर है, डाक्टरहरूलाई नै आन्दोलन गर्नु लगाएर विभिन्न चिजको अभाव बनाएर राम्रा डाक्टरहरूलाई बस्न नदिएर राम्रा डाक्टरहरूलाई राजनीतिकरण गराएर चाहिँ यो बीपीलाई हस्पिटललाई चाहिँ बिगार्ने कोसिस गरिरहेछ। यसको विरोधमा चाहिँ अब हाम्रो आवाज निरन्तर छ धरानलाई बचाउनका निम्ति र धरानको जनताहरूको समस्या समाधान गर भनेर हामीले चाहिँ यी शासकहरूलाई, प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकार, तिनै तहका सरकारलाई चाहिँ हामीले खबरदारी गर्ने कामहरू गरिरहेका छौँ।
हजुर। अब हजुर त निरन्तर चाहिँ यही आन्दोलनमा हुनुहुन्छ। यो चाहिँ अब कहिलेसम्म चाहिँ यो आन्दोलन निरन्तर रहन्छ?
यो आन्दोलन कहिलेसम्म निरन्तर रहिरहन्छ भन्दाखेरि जबसम्म यी समस्याको समाधान हुँदैन तबसम्म, जबसम्म धराने जनताले सुख शान्ति समृद्धि पाउँदैन है, जबसम्म जनताको दुःख पीडा समस्याको समाधान हुँदैन तबसम्म यो आवाज राजेस खेम्दुङ्गले उठाइ नै रहन्छ, कराइरहन्छ, रुइरहन्छ, रोडमा लडिरहन्छ। यो चाहिँ मेरो प्रतिबद्धता हो।
हजुर, जस्तै अब चाहिँ हजुरले विभिन्न चाहिँ अभियानहरू पनि चलाइरहनु भएको छ। जस्तै अब चाहिँ के राज्यबाट चाहिँ यो हजुरहरूले जुन आन्दोलन गरिरहनु भएको छ यो सुनाइ होला नहोला, के छ यसको चाहिँ कतिको सुनवाई भएको छ?
अब हामीले राज्यले आजसम्म कुनै पनि समस्याको समाधान गर्न नचाहेको कारणले हामीले आवाज उठाउनु परेको छ। हामी रोडमा छौँ, हामी छौँ, ग्राउन्डमा छौँ। यसरी हामी धरना बनाइरहँदा, हामी रोडमा कराइरहँदा, रुइरहँदा स्थानीय सम्बन्धित निकायहरू, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार यदि जवाबदाहिता हो, आफूले आफूलाई एउटा अभिभावक सम्झन्छ भने हामीलाई आएर सोध्नुपर्छ, तपाईँहरूको के छ पीडा समस्या छ भनेर सोध्नुपर्छ। यदि उहाँहरूले यो कुरा बुझ्नुहुन्न, सोध्नुहुन्न भने हामीले के बुझ्छौँ भन्दाखेरि हामीलाई मान्छे ठान्दैनन्। यिनीहरू चाहिँ के हो भन्दाखेरि यिनीहरू जनावरभन्दा तल्लो वर्गका हुन्। यिनीहरू चाहिँ के हो भन्दाखेरि हाम्रो शासक बन्न चाहिँ यिनीहरू लायक छैनन् है भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र जनताहरूको आवाजलाई नसुन्ने यी शासकहरूलाई अब जनताले ठिक गर्नेछ। पहिलेको जस्तो जमाना छैन, पहिलेको जमानामा पो दास र नोकर थिए हैन, अहिले चाहिँ त्यस्तो छैन।
हजुर, के छ अब भावी योजनाहरू, कसरी चाहिँ अभियानलाई निरन्तर लाने के छ योजनाहरू हजुरहरूको?
अब भावी योजना भनेको अब हाम्रो धरानमा सहकारी पीडितहरूको पैसा सकेसम्म फिर्ता गराउने, उहाँहरूको विरुद्धमा आवाज उठाउने, ब्याङ्क र सहकारी मिलेर चाहिँ ठगिएका छन्, है।
हजुर हजुर हजुर
त्यसमा के हो भन्दाखेरि ब्याङ्कले जनताको पैसाबाट उठेको पैसाहरूको लिलाम गर्न पाउँदैन है, र पाउँदैन, ब्याङ्कको पैसा साउको साउ पाउनेछ र जनताको पैसा चाहिँ फिर्ता गराउनुपर्छ। किन भन्दाखेरि अहिले अरबौँ जनताको पैसा लिने अनि सबै ब्याङ्कमा छ भनेर ब्याङ्कले नै लगो भनेर हामी मान्दैनौँ।
सेवा हाम्रो अभियान
गरिब दुखी सिधा सादालाई हामी त्यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ र हाम्रो स्थानीय सरकारले पनि केही चासो देखाइराख्नु भएको छ होइन। र हाम्रो भावी योजना भनेको के हुन्छ भन्दाखेरि यो देशको आमूल परिवर्तनको निम्ति चाहिँ अब हामी युवाहरू जाग्नुपर्छ, भ्रष्ट पार्टीको दास र नोकर बन्न हुँदैन भनेर चाहिँ हामी लागिरहेका छौँ।
हजुर, यो बाहेक अरू के के गर्दै हुनुहुन्छ धरानमा जस्तै?
अरू यही गरिरहेका छौँ, अरू त खासै गरिएको छैन र जनतालाई सचेत बनाउने काम चाहिँ हामीले गरिरहेका छौँ।
हजुर हजुर हजुर, जस्तै यो अभियान चलाइरहँदाखेरि जनताको चाहिँ कतिको साथहरू मिलेको छ, के छ कसो?
जनताहरूले साथ दिइ नै रहेका छन्, तर म के भन्छु भने अलिकति हाम्रो शिक्षित वर्ग, बुद्धिजीवी वर्ग भनाउँदाहरू, समाजलाई नेतृत्व गरेर रहेका जातीय सङ्घ संस्थाका नेतृत्वहरू, विभिन्न सङ्घ संस्थाका नेतृत्वहरूले चाहिँ के छ भन्दाखेरि यी भ्रष्ट शासकहरूकै अहिलेसम्म दास र नोकर भएका छन्, उनीहरूकै इसारा पालन गर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई पनि एउटा सचेत बनाउने काम गर्दैछौँ र त्योभन्दा तल्लो वर्गका जुन जनताहरूलाई पनि हामीले सचेत बनाउने उठाउने कामहरू चाहिँ गरि नै रहेका छौँ।
हजुर हजुर, जस्तै अब जुनै अनलाइन टिभी हेर्नुभएका आम जनता दर्शकवृन्दहरूलाई जाँदा जाँदै हजुर के भन्न चाहनुहुन्छ?
म के भन्छु भने जस्तै तपाईँको च्यानललाई हेरेर बस्ने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूलाई मेरो विचार कस्तो लाग्यो, एउटा लाइक, एउटा कमेन्ट र सक्नुहुन्छ भने एउटा सेयर पनि गरिदिनु हुन म अनुरोध गर्दछु।
हजुर, धन्यवाद हजुरलाई समय दिनुभएकोमा।
भोलि यो सहयोग हामी फेरि मेयर साहबकोमा रिमाइन्ड गरेर उहाँको अगाडि यो सहयोगहरू फेरि पनि हस्तान्तरण गर्नेछौँ। भोलि त्यति बेला निराजन उपस्थित हुन सक्नुहुन्न, त्यसैले हामीले यो रेकर्ड चाहिँ राख्नै पर्छ भनेर पनि तयार भएका छौँ। अहिले हामी यहाँ सबै टिम छौँ, दिनेश दाई हुनुहुन्छ, यता राम धागो हुनुहुन्छ, यता हाम्रो जुझारु भाइहरू जीवन लिम्बू, क्षितिज राई अनि सुम्निमा पारुहाङ साँझका चाहिँ म्यानेजर कार्यक्रमका सौरभ चाहिँ, हाम्रो टिम चाहिँ जहिल्यै कता न कता दिनभरि भेटघाट भइरहेको छ, काम गर्ने मान्छे एकै ठाउँ हुन्छौँ नै हामी। म सरसर्ती अब मेयर साम्पाङको अर्को अभियान श्रमदान अभियान एकदमै संसारैभरि चर्चामा छ, जसले गर्दा सुरुवात धरानबाट, श्रमदानको सुरुवात चाहिँ धरानबाट भएको हो भनेर चाहिँ हामीले हाम्रो संस्कार को चाहिँ वृद्धि पनि भइरहेको छ होइन। त्यो श्रमदानमा दिनभरि श्रमदान गर्नुहुने श्रमदाताहरूलाई खाना खुवाउनु पर्छ भनेर चाहिँ अहिले संसारैभरिबाट हेरिराख्नु भएको छ। निःशुल्क श्रमदान गर्ने, श्रमदान भन्ने बित्तिकै निःशुल्क भन्ने बुझिन्छ, उहाँहरूलाई खाना चाहिँ खुवाउनुपर्छ, खाजा खुवाउनुपर्छ भनेर जो विदेशमा हुनुहुन्छ उहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो भौतिक शरीर ल्याउन सक्नुहुन्न, तर सहयोग चाहिँ पठाउनुहुन्छ। उहाँहरूले सहयोग पठाउनु हुने मध्येमा चाहिँ यहाँ निराजन राई हुनुहुन्छ हामीसँग, उहाँ चाहिँ धरान 11 निवासी हुनुहुन्छ। उहाँहरूले चाहिँ धरान खानेपानी सहयोग खानाको लागि भनेर भन्नुभएको छ, युकेबाट रहेछ। श्री धनप्रसाद राई, श्रीमती गीता कुमारी राई,
आमचोक छोङ्खा
आमचोक छोङ्खा भोजपुर, हाल धरान 11। उहाँहरूको नाम एकपल्ट पनि म फेरि दोहोऱ्याउन चाहन्छु। श्री धनप्रसाद राई, श्रीमती गीता कुमारी राई, आमचोक छोङ्छा भोजपुर, छोङ्खा भोजपुर, हाल धरान 11।
छोङ्खा भोजपुर अनि बेलायत बसोबास।
उहाँ अहिलेको बसोबास चाहिँ उहाँ चाहिँ बेलायतमा हुनुहुँदो रहेछ होइन, बेल समेत घर भई बेलायत ग्रेसमा बस्नुहुँदो रहेछ। श्रमदाताहरूलाई खाना सहयोग भनेर चाहिँ उहाँहरूले चाहिँ 25,000 लिएर चाहिँ निराजन बसिराख्नु भएको छ। पुलको काम गरेर चाहिँ सहयोगीको रूपमा चाहिँ उहाँबाट ग्रेसबाट पठाउनु भएको सहयोगको लागि चाहिँ पुलको काम गरेर हामी अभियान टिमलाई बुझाउनको लागि निराजन राई रेडी हुनुहुन्छ। त्योभन्दा अगाडि उहाँहरूले चाहिँ गोर्खाली चौतारा निर्माणमा पनि सहयोग गर्नुभएको रहेछ, एसडिएस गार्डनको लागि पनि सहयोग गर्नुभएको रहेछ, दुईवटा पलाइचा, सुम्निमा पारुहाङको मूर्तिको लागि पनि सहयोग गर्नुभएको रहेछ होइन। र अहिले चाहिँ यो खानाको लागि 25,000 चाहिँ उहाँले चाहिँ आजको यो सहयोग चाहिँ खानाको रूपमा मिना सिंहले नै लिइदिनु भन्ने उहाँको मनसाय भएकोले गर्दा यो चाहिँ एकछिन यता क्षितिजले बोकिदिनु पर्यो।
अनि मैले लिएँ र यसको रसिद चाहिँ आदरणीय दाजु दिनेश बान्तावाले भाइलाई दिनुहुन्छ र म अलिकति भन्छु, त्यसपछि दिनेश दाई र निराजनले भन्नुहुन्छ। यो खानाको 25,000 र अर्को खानाको पैसा पनि मसँग आइरहेको छ श्रमदाताहरूको लागि भनेर। भोलि चाहिँ म एकमुष्ट गरेर होइन कुन डेटमा चाहिँ उहाँ दाताहरूले कुन डेटमा चाहिँ खाना खुवाउनु हुने हो त्यो सबै निर्णय गरेर भोलि हामी मेयर साहबको अगाडि चाहिँ यो सबै कुराहरू पारदर्शी रूपमा फेरि पनि के अरे खाना खुवाउने टिमलाई हामी हस्तान्तरण गर्छौँ। भोलि निराजन नहुने भएकोले हामीले यो रेकर्डहरू राखिरहेको हो। र दाजुले अब भाइले केही भनिदिनु न त, पर्दैन।
पर्दैन, तपाईँहरूले भन्नु पर्दैन।
निराजनले केही भन्नुहुन्न, उहाँहरूको सहयोगले भनिरहेको छ होइन। श्रमदाताहरूलाई चाहिँ खाना खुवाउनुपर्छ, मेयरहरूको सानपानको अभियानलाई सघाउनुपर्छ सबैजनाले भन्ने कुराहरू उहाँको सहयोगले बोलिरहेको छ होइन। त्यसैले अब आज चाहिँ welcome ट्रस्टमा चाहिँ ढलाईको काम भइरहेकोले गर्दाखेरि यहाँ हुनुहुने सबैजनाहरू चाहिँ उहाँहरू युथहरू सबैजना चाहिँ उता जानुपर्ने भएकोले गर्दाखेरि हतारमा हुनुहुन्छ। त्यसैले दिनेश दाईले चाहिँ केही भनिदिनु न त।
हजुर, धन्यवाद बहिनी। म धेरै कुरा लामो गर्न चाहिनँ किनकि हाम्रो आज त्यो श्रम हुँदैछ, त्यस कारणले गर्दा हजुरहरूलाई विविध भइसकेको मिना सिङ्गलजीले सबै कुरो भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी यहाँ भएर विभिन्न यो कोकाटुको लागि सहयोग गर्ने सहयोगी हातहरूलाई, श्रमदाताहरूलाई हाम्रो टिमको तर्फबाट, नगरको तर्फबाट धेरै धेरै धन्यवाद छ। तपाईँहरू छौँ र तपाईँहरूले हुनुहुन्छ, तपाईँहरूले सहयोग गर्नुभएको छ र हामी सफल भएका छौँ। काम गर्ने मान्छेले खानुपर्छ। यो उहाँहरूले यहाँ काम नगरिरहँदा, पाइप नबोकिरहँदाखेरि पनि उहाँहरूले ठुलो मनका धनीहरूले बाहिरबाट हामीलाई, हाम्रो श्रमदाताहरूलाई खाना खानुमा सहयोग गर्नुभएको छ। उहाँहरूलाई हाम्रो टिमकै तर्फबाट धेरै धेरै धन्यवाद र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद। र अब आउने चाहिँ यो कोकाटुको पाइप अलिक पुगेको छैन, यसको लागि सम्पूर्ण धरानवासीहरूले चाहिँ सहयोगको अपेक्षा राखेको छौँ हामी, हाम्रो यो टिमले। किनकि म्याग्दी चाहिँ दार्जिलिङ चाहिँ उता पोखरा विभिन्न बाहिरबाट स्याङ्जाबाट पाइप सहयोग आइरहँदाखेरि हामी धरानेले पनि एक एकवटा पाइप सहयोग गर्ने हो कि भन्ने यहाँहरूप्रति मेरो अनुरोध छ। र मैले जहिले पनि भन्ने गर्छु, जबसम्म कोका टूको पानी पाइप पुरा हुँदैन तबसम्म म मेरो यो कुराहरूलाई चाहिँ भनिराख्नेछु, हजुरहरू समक्ष ल्याइरहनेछु। हजुरहरूको सहयोगको अपेक्षा राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।